नेपाली राजनीति तीन मुख्य दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वरिपरि घुमिरहेको छ। तर पछिल्लो समय तिनै दलमा संस्थापन नेताहरूको एकाधिकार विरुद्ध पार्टीभित्रैबाट उठ्न थालेको आवाज विराटनगरको आन्तरिक पार्टी निर्वाचन परिणाममा स्पष्ट देखिएको छ। विराटनगरमा सम्पन्न स्थानीय तहका आन्तरिक निर्वाचनहरूमा तिनै दलमा संस्थापन भनिने नेताहरू पराजित हुनु एउटा संयोग मात्र होइन, यो नेपाली राजनीतिको सन्दर्भमा गहिरो परिवर्तनको सूचक हो, जसले अब नेतृत्व बदलिने सम्भावनालाई गहिरो बनाएको छ। नेकपा एमालेमा गत वैशाख 2 गते सम्पन्न महानगर कमिटी निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीको पक्षधर प्यानल पराजित भयो। पार्टीभित्र लामो समयदेखि असन्तुष्ट देखिँदै आएका बलराम गिरी नवीनको नेतृत्वमा रहेको समूहले पूर्ण बहुमतका साथ जित निकालेपछि एमाले भित्रको शक्ति सन्तुलनमा नयाँ मोड आएको देखिएको छ। गिरी समूहको यो जित केवल एक स्थानीय नेतृत्व परिवर्तन होइन, ओलीको प्रभाव र पकडमा नै खलबली ल्याउने प्रक्रियाको प्रारम्भ भएको राजनैतिक विश्लेषकहरू ठान्छन्। यस्तै माओवादी केन्द्रमा पनि केही दिनपछि सम्पन्न निर्वाचनमा संस्थापक अध्यक्ष पुष्पकमल दाहाल निकट समूह पराजित भयो। माओवादीको मोरङ नगर कमिटीमा देव राजवंशी दिनेशको नेतृत्वमा रहेको समूह विजयी भएपछिको उत्सव र सामाजिक सञ्जालका प्रतिक्रिया हेर्दा यो केवल सामान्य प्रतिस्पर्धा होइन, नेतृत्व विरोधी लहरको मूर्त रूप हो। पार्टीभित्र प्रचण्डपन्थी शैली विरुद्ध चुपचाप बढिरहेको असन्तुष्टि पहिलो पटक संगठित रूपमा व्यक्त भएको देखिन्छ। यसैगरी नेपाली कांग्रेसमा 2078 साल असोजमै सम्पन्न महानगर कमिटी निर्वाचनमा सभापति शेरबहादुर देउवा विरुद्ध उभिएको दीपक चापागाई समूह विजयी भएको थियो। कांग्रेसमा लामो समयदेखि संस्थापन विरोधी धारको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाको प्रभाव मोरङमा अझै बलियो देखिन्छ। कांग्रेस पार्टीभित्र गुटगत राजनीति खुलेर स्वीकार गरिँदै आएको भए पनि अहिलेको अवस्थामा कोइराला समूहलाई मोरङमा निर्णायक शक्तिका रूपमा हेरिएको छ। यी तिनै दलका इतर पक्षको विजय हुनु केवल संगठनात्मक प्रतिस्पर्धा मात्र होइन, नेतृत्वप्रतिको असन्तुष्टि र पार्टीभित्रको लोकतान्त्रिक अभावको परिणाम हो भन्ने टिप्पणीहरू देखिन्छन्। नेपाली राजनैतिक दलहरूमा आन्तरिक लोकतन्त्र भन्ने शब्द धेरै प्रयोग गरिए पनि व्यवहारमा त्यो देखिएको थिएन। अब भने दलभित्रैबाट नेतृत्वलाई प्रश्न गर्ने शक्ति बलियो बन्न थालेको छ। एमाले र माओवादीका नेताहरूले यसलाई संस्थापन र इतर पक्ष भन्ने छैन भन्दै सामान्य लोकतान्त्रिक अभ्यासको रूपमा चित्रण गर्ने प्रयास गरेका छन्। तर व्यवहारिक रूपमा हेर्दा यी दावीहरूले कार्यकर्ताहरूको धारणा परिवर्तन गर्न सकेको देखिँदैन। विजयी समूहहरूलाई समर्थन जनाउँदै कार्यकर्ताहरूले सामाजिक सञ्जालमा उत्सव मनाएका छन्, पोस्टर र ब्यानरसहित विजयको उत्साह देखाएका छन्। यसले देखाउँछ कि दलभित्रको यो प्रतिस्पर्धा केवल वैधानिक प्रक्रिया होइन, नेतृत्व र विचारमा फरक लिने शक्तिको उदय हो। खास गरी माओवादी र एमाले जस्ता पार्टीहरूमा जहाँ नेतृत्व केन्द्रीकरण चरममा छ, त्यहाँ इतर समूहको संगठित विजय रणनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पछिल्ला अभिव्यक्तिहरूमा आफू विरुद्ध षड्यन्त्र भइरहेको, एमाले र कांग्रेस नेतृत्वसँग मिलेर आफूलाई लक्षित गरिएको आरोप लगाउँदै आएका छन्। तर पार्टीभित्रकै असन्तुष्ट समूहले जित निकाल्दै गर्दा यो आरोपको औचित्य कमजोर भएको छ। धेरैले दाहालको नेतृत्वप्रतिको आन्तरिक असन्तुष्टिलाई नै चुनावी परिणामको मुख्य कारण मानेका छन्। नेपाली राजनीति अहिले एक विशिष्ट चरणमा प्रवेश गरिसकेको देखिन्छ, जहाँ केवल विपक्षी पार्टीको आलोचना गरेर सत्ता टिकाउने रणनीति अब काम गर्न छोडेको छ। अब चुनौती पार्टीभित्रैबाट आउन थालेको छ। नेतृत्वमा उत्तराधिकारको बहस, नीतिगत विमर्शको खडेरी, आफन्तवाद र सत्ता मोहको राजनीति यति लामो समयसम्म चल्दा पार्टीभित्रका कार्यकर्ताहरूले वैकल्पिक सोचको खोजी थालेका छन्। यही सोचको परिणाम हो विराटनगरको वर्तमान नेतृत्व परिवर्तन। अहिले देखिएको यो लहर अन्य सहर, जिल्ला र प्रदेशहरूमा पनि विस्तार हुने संकेत देखिन थालेको छ। खास गरी युवा कार्यकर्ता, स्थानीय तहका नेता र आन्तरिक लोकतन्त्रका पक्षधरहरूले अब मौन रहने रणनीति त्यागेको देखिन्छ। संस्थापन पक्ष पराजित हुनु सधैँ नयाँ नेतृत्व गुणात्मक रूपमा सक्षम हुन्छ भन्ने ग्यारेन्टी होइन, तर यो सन्देश अवश्य हो कि अब नेतृत्व केवल नाम, इतिहास र सत्ताको प्रयोगबाट टिक्दैन। विराटनगरको निर्वाचन परिणाम तिनै दलका शीर्ष नेताहरू केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालका लागि गम्भीर चेतावनी हो। अब दलको नेतृत्व र दिशा सुधार नगरे सत्ताको भर्याङ चढाउने आधारहरू नै भत्किन सक्छन्। खास गरी यी नेताहरूको लम्बिदो सत्ता लालसा, दलभित्र आलोचना दबाउने प्रवृत्ति र समर्पित कार्यकर्ताहरूलाई अवसर नदिने शैलीको अन्त्य हुन जरुरी देखिन्छ। विराटनगरको परिणाम संस्थापनका लागि मात्र होइन, समग्र दलहरूको भविष्यका लागि निर्णायक सन्देश हो।
नेतृत्व बदल्ने मात्र होइन, नेतृत्व शैली, मूल्य र कार्यशैली बदल्ने आवश्यकता अब पार्टीभित्रैबाट महसुस हुन थालेको छ। इतर समूहहरूको विजयलाई यो सन्देशको रूपमा बुझ्न नसके अब राजनैतिक यात्रामा संस्थापन पक्षहरू झन कमजोर हुँदै जाने सम्भावना बलियो छ। यही घटनाले नेपाली राजनीतिको आगामी आकार र दिशा निर्धारण गर्न सक्छ।